हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल देवघाटमा माघे सङ्क्रान्तिको स्नान गर्न आउने तीर्थालुको घुइँचो लागेको छ। माघे सङ्क्रान्तिमा देवघाटमा गएर स्नान गर्दा दुःख हरण हुने, सन्तान सुख प्राप्त हुने, पितृमुक्त हुने पौराणिक विश्वासको आधारमा देवघाटमा हरेक वर्ष माघे सङ्क्रान्तिमा लाखौं भक्तजनहरूको स्नानका लागि पुग्ने गर्दछन्। मेला परिसर र देवघाट क्षेत्रमा भक्तजनहरूको आवागमन सहज बनाउन र सजिलै स्नान गर्न मिल्ने गरी व्यवस्था मिलाइएको थियो। शास्त्र अनुसार सौरमासको हिसाबले माघे सङ्क्रान्तिदेखि सूर्य धनु राशिमा मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर सङ्क्रान्ति भनिएको हो। तीर्थालुको सुविधाका लागि गौडाकोटबाट निशुल्क डुङ्गाको व्यवस्था गरिएको छ। नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, तनहु, चितवनमा पर्ने कालीगण्डकी र त्रिशुली नदीको संगमस्थल देवघाटको बेनीमा स्नान गर्न जाने जिल्लाको गैंडाकोट 3 नम्बर वडा कार्यालयले निशुल्क डुङ्गाको व्यवस्था गरेको हो। मुक्तिनाथबाट बग्दै आएकी कालीगण्डकी नदी र गोसाइकुण्डबाट बग्दै आएकी त्रिशुली नदीको समन्वय स्थलमा देवघाटधाममा माघे सङ्क्रान्ति पर्वका अवसरमा विशेष मेला लाग्ने गरेको छ।